दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ हमलाखबर, आवाजमा छु म दिनेश पाण्डे। गुल्मी जिल्लाको कालीगण्डकी गाउँपालिका हर्मीचौर 1 नम्बर ओडामा रहेको श्री देउराली माध्यमिक विद्यालयले 8,87,880 रुपियाँ 2 वर्षदेखि बिना शिक्षक गाउँपालिकाबाट विद्यालयमा भुक्तानी लिएको विषयमा विभिन्न रिपोर्टहरू प्रस्तुत गरि नै रहेका छौँ। कालीगण्डकी गाउँपालिका शिक्षा शाखाबाट प्राप्त जानकारी उक्त विद्यालयमा आएको 8,87,880 रुपियाँको के भयो, को को समावेश छन्, को कसलाई के कस्तो कारबाही हुन्छ, अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढिरहेको छ, को को दोषी छन्, आफूहरूले गरेको कुकर्मबाट बच्न के कस्ता कार्यहरू तथा के कस्ता सेटिङहरू भइरहेका छन्, आउनुहोस् तथ्य प्रमाण सहित चर्चा गरौँ। श्री देउराली माध्यमिक विद्यालय हर्मीचौरमा सरकारी रकमको अपचलन सहित गलत क्रियाकलापहरू भइरहेका छन् भन्दै कोही कसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी सहित जानकारी गराउँछन्। त्यस पश्चात राय सहित छानबिन प्रतिवेदन उपलब्ध गराउने सम्बन्धमा भन्दै कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 1 हर्मीचौरमा रहेको श्री देउराली माध्यमिक विद्यालयमा माध्यमिक तहको सङ्घीय अनुदानतर्फको अनुदान कोटामा नियम अनुसार विज्ञापन खोली पदपूर्ति गरिनुपर्नेमा जिल्ला गुल्मी रुरु क्षेत्र गाउँपालिकाको हर्दिनेटा ठेगाना भई विगत 10 वर्षदेखि बेपत्ता भएका देवी प्रसाद पन्तको नागरिकता, शैक्षिक योग्यता लगायत आवश्यक कागजातहरू लिएर अफिसियल कागजपत्र पुरा गरी माध्यमिक तहको सङ्घीय अनुदानतर्फको रकम निकासा गराई लेखापाल समेतले विगत 2 वर्षदेखि हिनामिना गरेको भन्ने बेहोराको उजुरी आयोगमा दर्ता हुन आएको हुँदा सो विषयमा छानबिन गरी दिएका विषयमा समेत त्यहाँ कार्यालयको राय प्रतिक्रिया सहितको छानबिन प्रतिवेदन र सो विषयमा सम्बन्धित कागजातहरूको प्रमाणित प्रतिलिपि यो पत्र प्राप्त गरेका मितिले 15 दिनभित्र उपलब्ध गराई उजुरी छानबिन कार्यमा सहयोगका लागि आदेश अनुसार अनुरोध छ भन्दै कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय गुल्मीका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीलाई मिति 2080 साल असार 12 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोल रूपन्देहीद्वारा पत्र काटिन्छ। त्यसपछि त्यो पत्र प्राप्त भइसकेपछि प्रशासकीयले शिक्षा शाखा प्रमुख अग्निधर पराजुलीलाई तोक लगाउँछन्। त्यसपछि कालीगण्डकी गाउँ कार्यपालिकाको कार्यालयद्वारा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बुटोललाई बुदार्थ राख्दै श्री देउराली माध्यमिक विद्यालयलाई विवरण उपलब्ध गराउने सम्बन्धमा भन्दै मिति 2080 साल असार 17 गते पत्र काटिन्छ। विद्यालयले के के विवरण उपलब्ध गराउँछ त्यो थाहा भएन। पालिकाले के को आधारमा के कसरी अनुसन्धान गरेर प्रतिवेदन तयार गरेको हो त्यो पनि थाहा छैन। तर त्यसपछि पालिका शिक्षा शाखाले एउटा प्रतिवेदन तयार गर्दै मिति 2080 साल असार 31 गते छानबिन गरी प्रतिवेदन पठाएको सम्बन्धमा भन्दै अख्तियारलाई पत्र काट्छ। उक्त छानबिन प्रतिवेदनमा यस्तो लेखिएको छ। विद्यालयको पत्रबाट प्रतिक्रिया तथा प्रमाणसहित यस कार्यालयमा जवाब प्राप्त भएको र प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा विद्यालयको लेखापालसँग प्रत्यक्ष रूपमा सत्य तथ्य बुझी छानबिन गर्दा देहाए बमोजिम पाइएको बेहोरा अनुरोध छ। विद्यालयको लेखापाल भनिएको छ तर नाम खोलिएको छैन। ती लेखापाल भन्ने कर्मचारी प्रेम पाण्डे हुन्। 5-7 वर्ष पहिलाबाट नै उनले विद्यालयको लेखा सम्हालेको जानकारहरू बताउँछन्। त्यसपछि प्रतिवेदनमा देहाए भन्दै 1 नम्बर बुदामा सङ्घीय अनुदान अन्तर्गतको माध्यमिक तह कक्षा 9 र कक्षा 10 मा अङ्ग्रेजी, गणित र विज्ञान विषयमा शिक्षण सहयोग अनुदान शीर्षकमा प्राप्त रकमबाट तलब भत्ता खाने गरी अङ्ग्रेजी विषय शिक्षकको रूपमा साबिकको हर्दिनेटा 2 गुल्मीका देवी प्रसाद पन्त विद्यालय व्यवस्थापन समितिको मिति 2078 असार 18 गतेको निर्णय अनुसार साउन 1 गतेदेखि लागू हुने गरी करार नियुक्ति गरिएको भनिएको छ। अलि शङ्कास्पद, हामीले नबुझेको कुरा विगत 10 वर्ष पहिला नै बेपत्ता भएको भनेपछि 2070-71 सालतिर उनी बेपत्ता भएको हुनुपर्छ। तर 2078 सालमा उनले कसरी नियुक्ति पाए विद्यालयमा? 8-10 वर्ष पहिला हराउने, बीचमा फेरि विद्यालय पुग्ने अनि 6 महिना जागिर गरेर फेरि हराउने, यस्तो पनि हुन्छ। यो अलिकति शङ्कास्पद देखिएको छ। विद्यालयले त पूर्ण रूपमा कुनै सूचना दिनै चाहेन, आक्रमण गर्ने प्रयास गर्दै क्यामेरासम्म बन्द गरियो। तर हामीलाई प्राप्त सूचना अनुसार उनी 10 वर्ष पहिला नै हराएको, विद्यालयबाट फर्जी तरिकाले उनका सबै कागजात पेश गरेर 8-10 वर्ष पहिलादेखि नै उनको नाममा तलब भुक्तानी भइरहेको शङ्का छ। फेरि अर्को बुदामा लेखिएको छ, शिक्षण सिकाइ अनुदान व्यवस्थापन कार्यविधि 2077 को दफा 10 ग बमोजिम गाउँपालिकाबाट आर्थिक वर्ष 2078-79 का लागि एकमुष्ट अनुदान रकम रु 4,32,000 र आर्थिक वर्ष 2079-80 का लागि एकमुष्ट अनुदान रकम रु 4,55,880 विद्यालयको खातामा निकासा दिइएको।
यसले प्रश्न खुलाउँछ कि दुई आर्थिक वर्षमा गरी जम्मा जम्मी 8,87,880 रुपैयाँ विद्यालयको खातामा निकासा भएको छ। खुले अनुसार शिक्षक नै नभएको विद्यालयमा 2 वर्षदेखि करिब 9 लाख जान्छ। पालिकाले शिक्षक विद्यालय पढाउन उपस्थित भएका छन् कि छैनन् भन्ने अनुसन्धान नै नगरी भुक्तानी दिनुले धेरै शङ्काका विषयहरू उब्जिएका छन्। अर्को 3 नम्बर बुँदामा लेखिएको छ कि 2078 पौष मसान्तपछि उनी विद्यालय उपस्थित हुँदैनन्, त्यसपछि उनको हाजिरी विद्यालयमा छैन। यस्तो कसरी हुन्छ? 10 वर्ष पहिला हराएको मान्छे बीचमा आएर हाजिरी कसरी गर्छ? 10 वर्ष पहिला नै हराएको आधार मान्ने हो भने त्यो 6 महिनाको हाजिरी छ भनेको पनि सबै सत्य तथ्य आधार प्रमाण केलाउने हो भने कृत्रिम गलत झुट्टा भएको सहजै अनुमान लगाउन सकिन्छ। किनकि उक्त शिक्षक 10 वर्ष पहिला हराएका होइनन् भनेर कहीँ कतै उल्लेख गरिएको छैन, मात्र पौष मसान्तसम्म हाजिर छ भनिएको छ। अर्को बुँदामा लेखिएको छ गाउँपालिकाबाट निकासा भएको अनुदान रकम हिनामिना नभई विद्यालयमै रहेको लेखिएको छ। यो के आधारमा लेखिएको हो? विद्यालय बैंक खाताको 8-10 वर्षदेखिको स्टेटमेन्ट हेरियो कि हेरिएन, कि हचुवाको भरमा लेखिएको, नत्र बिना शिक्षक रकम आउँदा विद्यालय प्रशासनले सम्बन्धित निकायलाई किन जानकारी गराउँदैन? यसलाई हिनामिना नभएको भन्नै मिल्दैन। पूर्ण रूपमा छानबिन गरियो भने कसको नाममा कहिलेदेखि कति कति रकम निस्किएको छ छर्लङ्ग हुन्छ। कागजमा लेखेर मात्र होइन, प्रमाण सङ्कलनसहित वास्तविकता सबै आम नागरिक माझ ल्याइनुपर्छ। दोषीलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, होइन भने यथेष्ट प्रमाणहरू पेश गर्न सक्नुपर्छ। अब हुन्छ विषय लुकाउन तथा गल्तीबाट बच्न खेल सुरु। 5 नम्बर बुँदामा लेखिएको छ कि उक्त रकम कतै पनि हिनामिना नभई मिति 2080 साल असार 31 गते गाउँपालिकाको कार्यालय कोड 801055204 मा दुवै आर्थिक वर्षको रकम छुट्टा छुट्टै दाखिला भौचरभरि राजस्व खाता नम्बर 100020001000मा एकमुष्ट रु 8,87,880 विद्यालयले दाखिला गरी सङ्कलन भौचर पेश भएको छ। निज विद्यालयले दुवै आर्थिक वर्षको एकमुष्ट रकम कहीँ कतै पनि प्रयोग नगरी राजस्व दाखिला गरेको हुँदा उजुरीबाट फुर्सद मिलाइदिनु हुन सम्मानित आयोग समक्ष सादर अनुरोध छ। अब यसलाई हामीले कसरी बुझ्ने, के बुझ्ने? पालिकाको पनि मिलेमतो छ भनेर शङ्का गर्न पाइने कि नपाइने? सक्दासम्म खाने, लुट्ने, ठग्ने, अनेक गर्ने, जे मन लाग्यो त्यही गर्ने अनि पच्न गाह्रो भएपछि मुखमा औँला हालेर फाल्ने। कानुनी दायरामा आउनु पर्दैन, गल्ती गरेपछि कारबाहीको भागीदार हुनु पर्दैन। सम्बन्धित निकायले के हेरेर बसेको छ? 2 वर्षदेखि विद्यालयमा भुक्तानी भइरहेको त पालिकाको प्रतिवेदनमा लेखिएकै छ त, होइन भने 2 वर्षदेखि आउँदा ठिकै थियो, राम्रै भएको थियो, कहीँ कतै कसैलाई जानकारी गराइएको थिएन, त्यो पैसा कहाँ कसले प्रयोग गर्थ्यो, केही प्रमाण विद्यालय बाहेक कसैलाई थाहा छैन। किनभने 2080 साल असार 12 गते अख्तियारबाट पत्र आउँछ, पत्र आइसकेपछि बल्ल आफूहरू बच्न 2080 साल असार 31 गते रकम जम्मा गर्छन्। यसले के बुझ्ने? रकम हिनामिना गरिएको, भ्रष्टाचार गरिरहेको प्रष्टै बुझिन्छ त। 2 आर्थिक वर्षसम्म पालिका शिक्षा शाखामा लिखित अथवा मौखिक जानकारी किन गराइएन? पालिका शिक्षा शाखा प्रमुख अग्निधर पराजुलीले आफूहरूलाई कुनै जानकारी नआएको कारण भुक्तानी दिइएको हो, हामीलाई जानकारी आएको भए पालिकाबाट भुक्तानी नै रोक्ने थियौँ भन्छन्। जे जसो भए पनि दोषीलाई कारबाहीको दायरामा ल्याउनै पर्छ। राज्यको करिब 9 लाख रुपैयाँ झ्वाम पार्दै 2 वर्षदेखि भ्रष्टाचार गर्ने यस्ता भ्रष्टहरू जो कोही भए पनि संलग्न सबैलाई उचित दण्ड जरिमानासहित कारबाहीको दायरामा ल्याउनै पर्छ। अर्को कुरा, 2 वर्षसम्म विद्यालयमा शिक्षक थिएनन्। इङ्ग्लिस विषय पढाउने भनेर, अङ्ग्रेजी विषय पढाउने भनेर दरबन्दी दिएका शिक्षक 2 वर्षदेखि विद्यालयमा उपस्थित छैनन्। तर विद्यालयका ती विद्यार्थीहरूलाई इङ्ग्लिस विषय, अङ्ग्रेजी विषय कसले पढाइरहेको छ? यो 2 वर्षसम्म विद्यार्थीको पढाइमाथि खेलवाड किन गरियो? फेरि अर्को अचम्मैको तथा शङ्कास्पद कुरा, गाउँपालिकाले निज विद्यालयले दुवै आर्थिक वर्षको एकमुष्ट रकम कहीँ कतै पनि प्रयोग नगरी राजस्व दाखिला गरेको हुँदा उजुरीबाट फुर्सद मिलाइदिनु हुन सम्मानित आयोग समक्ष सादर अनुरोध छ भन्दै लेख्छ। यो के हो? गल्ती गर्नेलाई उचित कारबाहीको सिफारिस गर्नु त कहाँ हो कहाँ हो, फुर्सद मिलाइदिनुस् रे। यस्तो पनि हुन्छ? आफै जानकारी आएन भन्ने, आफै भुक्तानी गर्ने, कहिले पनि अनुगमन तथा निरीक्षण नगर्ने, 2 वर्षदेखि करिब 9 लाख भुक्तानी भयो भन्ने, अख्तियारको पत्र आएपछि पैसा फिर्ता आयो पनि भन्ने, अनि गल्ती गर्नेलाई यो कारबाही गरिनुपर्छ भन्नलाई चाहिँ केले रोक्यो? यहाँनिर गम्भीर विषय उठेको छ, किनकि अख्तियारलाई उजुरीबाट फुर्सद मिलाइदिनु पनि आफैले भन्ने, कालीगण्डकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय यो के हो? आफ्ना निकायप्रति अलि जिम्मेवार भएर नियम सम्मत गर्नु पर्दैन। यसमा सत्य तथ्य छानबिन हुँदै मिलेमतोमा भ्रष्टाचार गर्न खोज्ने संलग्न सबैलाई कानुनी दायरामा ल्याउँदै नियम सम्मत कारबाही छिटोभन्दा छिटो गरियोस्। सम्बन्धित निकाय, सम्बन्धित सरकारवाला सबैको गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छौँ। विषय सकिएको छैन, विद्यालयका अझै पनि केही विषयहरू बाँकी नै छन्। हामीलाई अझै धेरै महत्त्वपूर्ण जानकारीहरू आइरहेका छन्। सबै विषयहरू समावेश गर्दै रिपोर्ट तयार पारि नै रहेका छौँ। त्यसपछि के हुन्छ हाम्रो अर्को भागको प्रतीक्षा गर्दै हेर्दै गर्नुहोस् हमलाखबर। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। अवस्था नमस्कार, धन्यवाद। हेर्दै गर्नुहोस् हमलाखबर।